हेलो एन्ड नमस्कार छ सबैजनालाई हेराइ नेप्सेको युट्युब च्यानलमा। आज हामी सरसरी सबै टाइम फ्रेमहरूमा चाहिँ एकचोटि राम्रोसँग एनालाइज गर्न जाँदैछौँ हैन। अब कस्तो कन्क्लुजन निस्किन्छ मार्केटको हैन, ओभरअल पोइन्ट अफ भ्यू कस्तो आउँछ अनि त्यो पनि लास्टमा डिस्कस गरौँला। सो आजको लागि भिडियो सुरु गरौँ, let's dive in. मार्केटमा के छ भने हाम्रो अहिले कन्सोलिडेट पिरियड छ हैन। यो दुईटा क्यान्डललाई मात्र फोकस गरेर हेर्ने भने यो 1.5 इयरको क्यान्डल हो हैन। यो फुल्ली 1 इयरको हो भने यो अहिले हाफ इयर रनिङ चल्दैछ, 5 मन्थमा रनिङ छ मार्केट हैन। अब यो दुईटा क्यान्डल चाहिँ फुल्ली कन्सोलिडेट भन्न मिल्छ। हेर्दाखेरि बुलिस देखियो भने यो कन्सोलिडेट क्यान्डल हो हैन। र यहाँ एउटा मात्रै मैले मोटामोटी के जानकारी गराउन चाहेँ भने हाम्रो यो 12 मन्थको 1 इयरको क्यान्डलहरूमा जुन इम्ब्यालेन्स बसेको छ त्यो इम्ब्यालेन्सहरू सबै ठाउँमा फिल गर्दै आएको छ मार्केटले हैन। यहाँ फिल गरेको छ, यहाँ फिल गरेको छ हैन। जुन अप्पर मुभ आइसकेपछि यहाँ पनि फिल गरेको छ। अब यो ठाउँमा पनि मार्केटले एकचोटि हैन यो लोलाई ब्रेक गर्दै, which means 2400को लोलाई ब्रेक गर्दै एकचोटि यो इम्ब्यालेन्स चाहिँ फिल गर्नुपर्ने हुन्छ हैन। अब त्यो कतिको सम्भव छ त्यो हेर्दैछौँ, तर हैन त्यो फिल गर्न चाहिँ पर्छ एकचोटि मार्केटले है। अब हामी बिस्तारै 6 मन्थमा झरौँ, हाफ हाफलाई हाफ हाफ गर्दै हेरौँ यसलाई हैन। 6 मन्थमा हेर्ने हो भने हाम्रो यो अघिकै सेम बेसमा यो तिनवटा क्यान्डल चाहिँ हैन 6 मन्थ 6 मन्थ 6 मन्थ हैन। अब यो 6 मन्थ क्लोजिङ हुन अझै 1 मन्थ बाँकी छ हैन। सो मार्केट हेर्ने हो भने कन्सोलिडेट छ। अब यो तिनवटा क्यान्डललाई हेर्ने हो भने हैन मार्केट यहाँबाट स्टार्ट भएको छ, 2578, 2578बाट स्टार्ट भएको छ मार्केट। र बिचकोमा क्यान्डलले चाहिँ यो आफ्नै यो प्रिभियस क्यान्डलको हाईलाई हैन हाईको लिक्विडिटी उडाएर मार्केट झरेर फेरि डोजीमा बसेको छ। र यो अहिलेको यो रनिङ क्यान्डलले पनि माथिको हाईलाई पुस गरेर फेरि हैन डाउनवर्डमा चलिरहेको छ मार्केट है। अझै भन्न सकिँदैन, अझै 1 मन्थ बाँकी छ हैन। अब त्यो हिसाबले हेर्ने हो भने मार्केट अहिले रनिङ स्टिल रनिङ छ। अब कस्तो क्लोजिङ आउँछ त्यो एकदमै म्याटर हुन्छ, किनभने मार्केट यहाँबाट स्टार्ट भएको छ हैन। मार्केट अब यो तिनवटा क्यान्डललाई हेर्ने भने, इनसाइड बार क्यान्डललाई हेर्ने हो भने अब मार्केटले आफ्नै लिक्विडिटी पनि उडाइसक्यो हैन। अब त्यो हिसाबले अब मार्केट कुन पोजिसनमा क्लोजिङ आउँछ भन्ने कुरा पनि हामीलाई म्याटर गर्छ हैन। अब यसले कन्टिन्यू बुलिसमा गएर क्लोजिङ दियो भने यो हाम्रो लागि एकदमै पोजिटिभ हुन्छ र आएर यही हिसाबले डोजी अथवा हुन्छ नि रिभर्सल क्यान्डलमा आयो भने चाहिँ हामी फेरि स्टिल तलको लागि यो लिक्विडिटी 2400को लिक्विडिटी हन्ट गर्ने या यहाँ तलको लिक्विडिटी पनि अझै कम्प्लिटली स्विप नगरेको भएर हैन जुन यो मार्केटको यो बेरिस क्यान्डलले बनाएको लो छ यो लिक्विडिटी चाहिँ यसलाई मार्केटले स्विप गर्न सकेको छैन हैन। यद्यपि यहाँ कन्टिन्यू सेम डाउनवर्ड पुस गरे पनि मार्केटले चाहिँ लिक्विडिटी स्विप गरेको छैन, लिक्विडिटी छोडेको छ। अब यो लिक्विडिटीसम्म पनि आउने हो कि भन्ने पनि हुनसक्छ। सो अहिलेको लागि चाहिँ मेन फोकस 2400को यो लिक्विडिटी चाहिँ एकचोटि स्विप गर्नुपर्ने हुन्छ मार्केटले माथि जानको लागि। त्यो भएन भने चाहिँ हामी स्टिल हैन कन्फ्युजन हुनसक्छ, किनभने मार्केटले पहिला करेक्सन गर्छ त्यसपछि अनि कन्टिन्युएसन हुन्छ जहिले पनि हैन। अब कन्टिन्युएसन भएर फेरि पछि करेक्सन गर्दाखेरि चाहिँ फेक मुभ अथवा फेक रियालिटी हुन जान्छ। सो मार्केटले करेक्सन गर्दै जानुपर्छ। सो अहिलेको लागि करेक्सन गर्ने ठाउँ भनेको यही छ, 2400को एरिया हैन लिक्विडिटी। सो यसलाई पनि अझै सानो मिनिमाइज गरौँ हैन। 3 मन्थमा हेर्ने हो भने मार्केट प्रिभियस क्यान्डल यो जुन कन्सोलिडेट चलेको थियो मार्केटहरू पुरै फुल्ली कन्सोलिडेट मार्केट चाहिँ एउटा बिग क्यान्डल आएर चाहिँ राम्रो हैन अप्पर मुभ देखाएको थियो मार्केटले। सो योलाई हेर्ने हो भने हामी बुलिसमा छौँ हैन, मार्केट अझै पनि बुलिसमा हेर्नु मिल्छ। प्रिभियस 3 मन्थको क्यान्डल बुलिसमा छ र हामी बुलिसमै हेर्नुपर्छ अहिलेको लागि स्टिल हैन। र एकदमै हाई प्रोबेबिलिटी भएको हुन्छ नि बाइङ जोन एरिया भनेको मार्केटले पुस गरेको छ। अब यो जोनलाई हेर्ने भने यो जोनमा कन्सोलिडेट भएको मार्केट हो र यो ठाउँबाट मार्केटमा ह्युज बाई आएको ठाउँ पनि हो हैन। सो हाम्रो लागि अब मार्केटले योभन्दा तलतिर पुस गर्नु हुँदैन।
होइन। यो लोलाई चाहिँ एकदम प्रोटेक्ट राख्नुपर्छ हामीले। यो लोलाई प्रोटेक्ट राख्यो भने चाहिँ हामी चाहिँ राम्रोसँग बुलिसमा जान सक्छौँ भने यो हाईलाई प्रोटेक्ट राखिदियो मार्केटले भने चाहिँ हामी फेरि बेरिसमा जान्छौँ है त। सो किन भन्दाखेरि मार्केटले यो आफ्नै प्रिभियस यो हाईलाई, हाईको यो लिक्विडिटी स्विप गरेर होइन, यो जुन आफ्नो मेन हाई छ, मेजर हाई छ, यो मेजर हाईलाई चाहिँ यसले प्रोटेक्ट गरिरहेको छ अझै पनि स्टिल। त्यही भएर हामी फेरि रिटर्न हुने, माथि जाने, फेरि रिटर्न हुने, फेरि माथि जाने, फेरि रिटर्न हुने भइरहेको छ। त्यही भएर हाईलाई एकदम प्रोटेक्ट गरिरहेको छ, जो which means होइन मार्केटले एकचोटि लिक्विडिटी स्विप गर्न सक्ने चान्सेस हाई हुन्छ होइन। वान मन्थमा हेरौँ एकचोटि। वान मन्थमा हेर्ने हो भने हामी फुल्ली अब यस्तो ठुलो टाइम फ्रेममा सरर हेर्ने हो भने ठुलोबाट सानोमा आउँदा जुनमा पनि होइन हामी कन्सन्ट्रेट छौँ होइन, कन्सन्ट्रेट छौँ। तर ठुलो टाइम फ्रेमहरूमा हेर्ने भने चाहिँ बुलिस मुभमेन्ट चाहिँ बनाएको छ, तर हामी कन्सन्ट्रेटमै छौँ होइन अझै स्टिल। र यो मन्थली चाहिँ एकदम इम्पोर्टेन्ट छ अब, किनभने मन्थली क्लोजिङ हुन अब भोलि खुल्छ भनेपछि 1 week 2 week भनौँ न होइन, 2 विक जस्तो बाँकी छ। अब कहाँ मार्केट चाहिँ वान विक र कति दिन चाहिँ चल्छ होइन, अब धेरै भयो वान विक भनौँ न ल, वान विक र कति दिनमा क्लोजिङ हुन्छ मार्केट। सो अब यो क्लोजिङ चाहिँ कस्तो आउँछ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ यो मन्थलीको है, किनभने हामीसँग यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यहाँदेखि सर होइन यो कुनै पनि लिक्विडिटी आफ्नो लिक्विडिटीलाई हन्ट गरेको छैन मार्केटले स्टिल यहाँ आउँदासम्म है। सो हामी चाहिँ अब यो मार्केटले एकचोटि यो लिक्विडिटी मात्रै पुस गर्यो भने एकदमै हेभी बिग क्यान्डल चाहिँ फर्मेसन देख्न सक्छौँ होइन। बेरिसमा एकदम बिग क्यान्डल फर्मेसन आउने चान्सेस हाई हुन्छ, किनभने यहाँ सबै लिक्विडिटीहरू चाहिँ एकदम रेडी भएर बसेको छ हन्ट हुनको लागि। यो पहिला आफ्नै लिक्विडिटी स्विप गर्दै स्विप गर्दै स्विप गर्दै गएको भए चाहिँ मार्केट कन्टिन्युसन हुने चान्सेस हुन्थ्यो, तर अब यो लिक्विडिटी एकदमै छोडिरहेको छ, यसले सुरुबाटै एउटा पनि लिक्विडिटी हन्ट गरेको छैन। त्यही भएर त्यस कारणले गर्दाखेरि मार्केटले अब बेरिसमा चाहिँ सिफ्ट भयो भने चाहिँ यो कुनै पनि लिक्विडिटीलाई पनि नछोड्ने गरेर एउटा बिग क्यान्डल चाहिँ फर्मेसन हुने चान्सेस हाई हुन्छ यस्तो केसहरूमा है। सो त्यसलाई पनि केयरफुल हुनुपर्छ। अनि र हाम्रो चाहिँ के छ भने यो मन्थमा चाहिँ मार्केटले लास्ट बाइङ जोन यही हो। अब हामीले पहिला पनि अरू अरू भिडियोहरूमा पनि भनिरहेको हुन्छ होइन, डिस्कर्डमा पनि कुरा गरिरहेको हुन्छ। यो लास्ट बाइङ जोन हो हाम्रो। यहाँबाट मार्केट बढ्यो भने बढ्यो, बढेन भने यो मन्थ चाहिँ यहाँबाट बढेन र तलको लिक्विडिटीलाई नै पुस गर्छ, लिक्विडिटी नै हन्ट हान्न खोज्छ भने चाहिँ मार्केटले नमिठो बेरिस क्यान्डल फर्मेसन गर्नेवाला छ होइन। होइन भने मार्केट यहाँबाट फर्किएर होइन आफ्नो यो लोलाई चाहिँ प्रोटेक्ट गरेर हाईतिर चाहिँ पुस गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ एकदम राम्रो होइन। तर त्यो भएन भने चाहिँ मार्केटले तलको यो लिक्विडिटी हन्ट गर्ने बेलामा चाहिँ एउटा पनि नछोडिकन बिग क्यान्डल फर्मेसन हुने चान्सेस हाई हुन्छ यस्तो सिनारीमा है त। सो विकलीमा जाउँ हामी। विकलीमा चाहिँ कस्तो हाम्रो कस्तो क्यान्डल छ भने मार्केटले हाई पनि पुस गरिरहेको छ होइन। र हामी अहिले पछाडि नजाउँ, हामी सबै न्यूमा चाहिँ फोकस गरौँ होइन, अहिले करेन्टली चलिरहेको मार्केटमा। र हामीसँग यो जोनमा हाम्रो यो जोनमा चाहिँ हाम्रो रिजेक्ट भएको होइन। अब यो जोनलाई सबै सरर लिन सक्छौँ। यो के अरे ग्याप अप खुलेको ठाउँ र यो हाम्रो एफभिजी क्रिएट भएको ठाउँलाई चाहिँ हामी सरर लिन सक्छौँ होइन। यो जोन चाहिँ हाम्रो लास्ट बाइङ जोन हो होइन। र यो जब यहाँबाट मार्केट रिभर्स भयो होइन, फेरि यहाँबाटै फेरि आफ्नै यो पिओआईमा टच गरेर मार्केट फेरि बेरिसमा सिफ्ट भइसकेपछि मार्केटले लास्ट बाइङ जोन चाहिँ यहाँ क्रिएट गरेको थियो होइन। यसलाई अहिले सानोमा जाँदाखेरि म एक्सप्लेन गर्छु होइन। सो हामीले अझै पनि लोलाई प्रोटेक्ट गरिरहेको छौँ। अब यो लोलाई चाहिँ प्रोटेक्ट गरिरहेको छौँ। अब यो लो बनाउन थालेको छ यहाँबाट फेरि होइन। अब यसले आफ्नो माथिको होइन लिक्विडिटीलाई पनि स्विप गरेर आफ्नो फुलफिल गर्ने ठाउँहरूलाई पनि हुन्छ नि फुलफिल गरेर यहाँबाट मार्केट कन्टिन्यू बेरिस भएको छ। अब यो कतिको प्रोटेक्ट गर्छ यो लोलाई होइन। अब आउने विकमा चाहिँ यो लोलाई प्रोटेक्ट गरेर यहीँबाट फर्किनुपर्छ होइन भने यो लोलाई एकचोटि हान्न थाल्यो भने मार्केटले सबै लोलाई चाहिँ एकचोटि उडाउन जान्छ। सो त्यो हिसाबले पनि हामीले अलिकति रेडी हुनुपर्छ। डेलीमा हेरौँ। डेलीमा चाहिँ हाम्रो केही छैन त्यस्तो है। डेलीमा हाम्रो केही छैन हामीसँग। डेलीमा भनेको यो जुन अस्ति आफ्नै यो हुन्छ नि बाइङ मुभ क्रिएट गर्ने बेलामा चाहिँ यहाँ एउटा ग्याप अप छोडेको रहेछ। यो ग्याप अपमा चाहिँ मार्केट खेलेको छ होइन, यो ग्याप अपमा मार्केट खेलेको छ। र मैले पहिला पनि टिकटकको भिडियोमा भनेको छु, हामीसँग यी जोनहरू चाहिँ होइन, यो अर्डर ब्लक भयो होइन, यो अर्डर ब्लक र यो फेयर भ्याल्यु ग्याप, यो फर्स्ट पिओ सेकेन्ड पिओआई होइन, यो अर्डर ब्लक अर्को पिओआई हुन्छ हामीसँग होइन। सो यो दुईवटा पिओआईमा चाहिँ मार्केट रिजेक्ट हुने चान्सेस हाई थियो होइन। अब यो फर्स्टको पिओआईबाटै रिजेक्ट भयो, किनभने मार्केटले एउटा यहाँबाट यो जुन आफूले फिल गर्नुपर्ने यो ग्याप अप जुन जोन छ, यो ग्याप अपमा चाहिँ मार्केटले एउटा पुस गरेर दुईचोटि पुस गरेको थियो र लो क्रिएट गरेर हल्का हाई बनाएर फेरि यहाँबाट ह्युज सेलिङ भएको थियो होइन। सो त्यो जोनमा गएर चाहिँ मार्केटले रियाक्ट गरेको छ र हामीले चाहिँ यो अर्डर ब्लक विथ एफभिजीलाई चाहिँ एकदम स्ट्रङ रिजेक्सनको रूपमा चाहिँ लिन सकिन्छ होइन। त्यो हिसाबले मार्केटले यहीँबाट रिजेक्ट खाएको छ र यहाँबाट रिजेक्ट भइसकेपछि मार्केट यो आफ्नो पिओआई जुन ग्याप अप खुलेको ठाउँ छ, यो ग्याप अप र यो अर्डर ब्लक छ, यो अर्डर ब्लक र ग्याप अपमा चाहिँ मार्केट खेलेको छ होइन। अब यहाँबाट हल्का बुलिस मोमेन्टम क्रिएट गर्ला जस्तो पनि देखिन्छ। सो अब मार्केटले चाहिँ यहीँबाट कन्टिन्युसन ल्याएन भने चाहिँ, यहीँबाट कन्टिन्युसन आउन थालेन भने चाहिँ मार्केटले तलतिर डाउनवर्ड पुस गर्न थाल्यो भने चाहिँ कुनै पनि लिक्विडिटी छोड्नेवाला छैन, एकदमै 2400को लागि रेडी भयो हुन्छ होइन। त्यो भयो भने चाहिँ। सो अहिलेको लागि हाम्रो लिक्विडिटी भनेको यो छ होइन, यो र यो दुईवटा लिक्विडिटी एकचोटि यसलाई हान्यो भने यो दुइटै लिक्विडिटी हानेर मार्केट यो ठाउँमा चाहिँ हल्का रिजेक्ट हुने अथवा के हुने, इग्नोर गर्ने कस्तो होला। तर मार्केटले यहाँबाट कन्टिन्युसन लियो र यो एउटा एकचोटि मात्रै यो लिक्विडिटी हान्यो भने चाहिँ मार्केटको होइन हल्का बाइङ मोमेन्टम चाहिँ सिफ्ट हुनसक्छ, बाइङतिर चाहिँ सिफ्ट हुनसक्छ बुलिसतिर। सो मार्केटले यहाँबाट कन्टिन्युसन आउनु भएन होइन, यहाँबाट कन्टिन्युसन आएर एकचोटि लो मात्रै पुस गर्यो भने मार्केटले यो लो छोड्दै छोड्दैन, यो लो छोडेन भने तलको कुनै पनि लो छोड्दैन। सो मार्केटमा अब हामीले यहाँबाट पोजिटिभ आउनु पर्यो होइन। यो पोजिटिभ आयो भने चाहिँ हामी फर्केर गएर फेरि मन्थलीमा पनि यो हाईलाई ब्रेक गर्न सक्यौँ भने, अबको विकमा हामीले यो हाईलाई ब्रेक गर्न सक्यौँ भने बल्ल हामी बुलिसतिर पोजिटिभ हुन सक्छौँ होइन भने प्रिभियस मन्थ पनि बेरिसमा छ हाम्रो। सो त्यो हिसाबले हेर्ने भने मार्केट यहाँबाट डाउनवर्ड झर्न थाल्यो र यो लिक्विडिटीलाई ब्रेक गरेर क्लोजिङ दियो भने त होइन, एकचोटि यसलाई ब्रेक गरेर क्लोजिङ दियो भने मार्केट यो लोलाई ब्रेक गरेर क्लोजिङ आयो भने मन्थलीमा होइन, मन्थलीमा यति क्लोजिङ आयो भने मन्थली यो मन्थ पनि बेरिसमा जान्छ राम्रो। र अबको के हुन्छ, अबको अर्को मन्थ चाहिँ के हुन्छ भने कहीँ पनि रोकिने ठाउँ छैन क्या। यहाँ मात्रै एकचोटि क्लोजिङ आयो भने मार्केटले सररै सबै लिक्विडिटी हानेर 2400मा एकदम बिग क्यान्डल फर्मेसन गर्छ मन्थलीमा। सो त्यो हिसाबले हामी चाहिँ लास्ट बाइङ जोनमा छौँ अझै पनि होइन। यहाँबाट होप छ, अब यहाँबाट बढ्यो भने यहीँबाट हो होइन, लास्ट होप त्यही हो एउटा। र यहाँबाट बढ्न सक्यो भने चाहिँ मार्केट हामीले पोजिटिभली हेर्न सक्छौँ, होइन भने चाहिँ मार्केटमा चाहिँ बेरिस मुभमेन्ट चाहिँ सिफ्ट, बेरिसतिर चाहिँ सिफ्ट हुने चान्सेस हाई हुन्छ। सो त्यही भएर केयरफुल हुनुपर्छ हामी अब चाहिँ। अब के छ भने यहाँ एउटा पिओआई छ, भोलि मार्केटले ग्याप अप खुलेर यो पिओआईबाट रिजेक्ट भएर एकचोटि यो आफ्नै लोलाई ब्रेक गर्यो भने यो लो स्योर हान्छ, त्यसपछि यो लो पनि स्योर हान्छ, त्यो हिसाबले जान सक्ने हुन्छ। सो मन्थलीमा अबको वान विक क्लोजिङ भइसकेपछि अर्को विकको एक दुई दिन चलेपछि चाहिँ क्लोजिङ आउँछ। त्यो एकचोटि मन्थलीमा क्लोजिङ आयो भने त्यो पछिको मार्केट डेन्जरै तलतिर रनिङ गर्न थाल्छ यो लोलाई ब्रेक गर्यो भने चाहिँ है। सो हामीले चाहिँ अब यो पिओआईलाई के अरे इग्नोर गरेर यो हाईलाई चाहिँ के अरे अब हामी बुलिसमा जाने हो भने चाहिँ यो पिओआईलाई इग्नोर गरेर अब यो लिक्विडिटीहरूतिर चाहिँ टार्गेट गर्नु पऱ्यो, लिक्विडिटीलाई टार्गेट गर्नु पऱ्यो। त्यो भयो भने चाहिँ हामी बल्ल बुलिसतिर हेर्न सक्छौँ, होइन भने यो पिओआईमा रिजेक्सन खायो मार्केटले अथवा यहीँबाट कन्टिन्यू झर्न थाल्यो र आफ्नै लोलाई ब्रेक गर्दै क्लोजिङ दिन थाल्यो भने चाहिँ मार्केटले यो लो स्योर हन्ट हान्छ यो विकमा। र यो तल क्लोजिङ आयो भने एकचोटि होइन 2400सम्मको अबको नेक्स्ट मन्थले चाहिँ हेभिली सेल भएर अबको नेक्स्ट मन्थ चाहिँ huge heavy bearish candle formation चाहिँ देख्न सकिन्छ के त्यो भयो भने। सो त्यही भएर चाहिँ त्यो हुनु हुँदैन। सो अहिलेको लागि स्टकहरूमा चाहिँ, स्टकहरू पनि हेर्ने भने हामी स्टकहरूमा पनि सबै हामी नेगेटिभ छौँ होइन, त्यस्तो राम्रो ऊ छैन होइन, अपर्च्युनिटी दिएको छैन होला। कुनै अब राम्रो न्यू स्टकहरू पनि होला। अब त्यो न्यू स्टकहरू चाहिँ तपाईँहरूले अलिकति राम्रोसँग हेरेर होइन, अब कस्तो हुन्छ भने यो क्र्यास भएको बेलामा चाहिँ, मार्केट क्र्यास भएको बेलामा चाहिँ हात नहालेकै राम्रो कि होइन, अलि छिन थोरै हात नहालेर होइन, हल्का कुरेको पेसेन्स लिएर होइन, मजाले कुरेर बस्ने र आफूले भनेको जोनमा मार्केट आइसकेपछि होइन, अब त्यो आफूले भनेको ठाउँमा आइसकेपछि अनि बल्ल चाहिँ इन हुँदा राम्रो हुन्छ। सो एभ्री डे पैसा कमाउने तरिकाले हेर्न थाल्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने अहिले मार्केटमा एकदम बेरिस मोमेन्टम सिफ्ट हुने हो कि भन्ने कन्फ्युजनमा चलिरहेको छ। हामी यद्यपि बुलिसमै छौँ, तर अब यो लोहरू चाहिँ मैले भनेअनुसार यो जुन आफूले बनाएको लोहरूलाई चाहिँ हन्ट हान्दै गरेर यो जुन मेन मेजर लो अब सेलमा सिफ्ट हुनको लागि 2670को यो मेजर लो छ, यो मेजर लोलाई ब्रेक गरेर क्लोजिङ दियो भने चाहिँ नेक्स्ट मन्थ चाहिँ ऱ्यापिडली होइन ह्युज क्यान्डल आउनेवाला छ बुलिस ए बेरिसको होइन। सो त्यो हिसाबले चाहिँ हामी अहिले चाहिँ हात हाल्नुभन्दा पनि हल्का पेसेन्सले कुरेको राम्रो। र यदि हामी बुलिसमा गयौँ भने यो लिक्विडिटीहरू हन्ट हानेर राम्रो एउटा फर्मेसन आयो भने चाहिँ बल्ल हामी चाहिँ स्टकहरूमा पनि छिरेको राम्रो होइन भने चाहिँ अलि छिनको लागि धैर्य गरेर बसेको राम्रो देख्छु म चाहिँ होइन। सो भिडियो अब कतिको बुझ्नुभयो बुझ्नु भएन, मैले त्यस्तो साह्रै टेक्निकल्ली होइन तपाईँहरूलाई अब आइडियाहरू चाहिँ मैले दिएन, तर मैले ओभरअल सिनारियो मात्रै आज भन्न आएँ, किनभने मेरो साथीको हल्का व्यस्तको कारणले एब्सेन्ट भएको भएर मैले चाहिँ तपाईँहरूलाई मार्केटको हल्का डिरेक्सन र एउटा मुभमेन्ट चाहिँ मैले तपाईँहरूलाई म आफ्नो तरिकाले भनेँ होइन। सो कतिको बुझ्नेवाला थियो र बुझ्नेवाला थिएन I don't know होइन, तपाईँहरूले कतिको बुझ्नुभयो बुझ्नु भएन, तर लेभलहरू त्यही हो होइन, हामीले हेर्ने लेभलहरू त्यही हो, तपाईँहरूलाई सिकाउने लेभलहरू पनि त्यही हो। सो त्यही लेभलहरूलाई चाहिँ टेकेर हेर्दाखेरि चाहिँ मार्केटमा अब बुलिस हुने हो भने लास्ट बाइङ जोन यही हो होइन, यो नोटै गऱ्यो भने चाहिँ यो वर्डलाई होइन, लास्ट बाइङ जोन यही हो, योबाट तलतिर फेरि कन्टिन्यू पुस हान्छ भने चाहिँ मार्केटमा अब नेक्स्ट मन्थ चाहिँ ह्युज बुलिस क्यान्डल ए बेरिस क्यान्डल आउनेवाला चाहिँ देखिन्छ। सो आजको लागि यति नै, अब फेरि नयाँ भिडियोमा भेटौँला। आजको लागि यति नै। Thank you very much, bye bye, safe trade, bye bye.